केही हदसम्म पछि नै छ। यहाँका गाउँलेहरूको आर्थिक स्थिति पनि मध्यम स्तरकै छ। यो हो चङ्खे, गाउँको एउटा सोझो केटो, रमाइलोमा पनि उल्का रमाइलो। अनि यो चाहिँ बिर्खे, चङ्खेको बाल्यकालको साथी, सहरबाट भर्खर फर्कँदैछ। झिल्के छ केटो। म मात्रै कति बोल्ने अब, तपाईँहरू आफै हेर्नुहोस् न।
पऱ्यो त है। त
ओए ओए,
को यो त आमा त बिर्के होइन, सहरबाट आएछ केटो त।
यो त चङ्खे होइन। आमामामामा,
ल आइज आइज,
आइज
कस्तो बलियो भएछ हौ केटो त। आइ आमा, ज्यान त बब्बाल ज्यान हानेर आएछ केटोले त। पहिला म जस्तै लुरे थियो, सहर गएर आएपछि त केटो त के हो के हो। आमा, अनि के हो यो भरे मानको घन्टाको हालेर आएछ।
फेरि घन्टा आउँछ।
आमा,
बाइक चलाउँदा लगाउने हेलमेट हो केटा, हेलमेट अहिलेको फेसन।
अच्छा फेसन रे, सहरमा यस्तो फेसन नै आएछ ल। हाम्रो गाउँमा यस्तो टोपी लाउँदा हुन्छ, यत्र यत्र घन्टाको भिरो केही न केहीको यस्तो फेसनले हुँदैन यार केटा।
यही त हो फेसन अब अहिलेको जमाना।
यसलाई के त सहरमा गएपछि आमामामा, तैँले त के हो टिभी ल्याएछ, टिभी बढी मानको। ल अब तेरो घरमा हेर, बेलुका आमा र म आएर मेरी बासे चाहिँ हेर्नुपर्छ है।
टिभी र टिभी हेर्छस् केटा, यो टिभी होइन, मोबाइल। मोबाइल
मोबाइल रे, अच्छा कत्रो मोबाइल आएछ यार, फोटो खिचे।
मोबाइल त पत्याइनस्। अलि राम्रो बस।
ल ल राम्रोसँग खिच त, खिच खिच।
छ्या, त्यो 24 क्यारेटको सुन जस्तो पहेँलो दाँत नदेख न, बस बस अलि आउँछ।
ए ल ल ल ल खिच ल राम्रोसँग।
मेरो कति राम्रो फोटो मेरो।
आमामा हो त, मेरो अगाडि खिच त।
भयो भयो, आइज आइज।
खिच्यो।
छ्या, त गाउँले त गाउँले नै हो नि, हेर त कस्तो फोटो छ।
तँ पनि त पहिला गाउँमै बसे होस् नि,
गाउँमै बसेन आज त राम्रो भएछ नि।
त्यो त हो है। आमामा ल ल ल सुन्न, तँ त सहरमा बसिहाल्छस् है, मलाई यो मोबाइल लिएन यार।
मोबाइल दिनु पऱ्यो यसलाई, मोबाइल दिन्छ तँलाई, मोबाइल
तँ लोभीले के दिन्थिस् सानैदेखि लोभी
कहाँ दिन्छु म तँलाई? त आफै जान सहर जा, अनि कमाए पैसा अनि किनिहाल्छस् नि मोबाइल त।
भएकै त।
छ्या, यो गाउँमा कुलेले चरा, खालि बाख्रा चरा, भेडा चरा, अनि कहिले किन्छस्, कहिले चलाउनु पाउँछस्?
ए ल ल त्यसरी हेर्नु पर्दैन, पक तेरो अगाडि म पनि योभन्दा बढी मानको टिभी जत्रो मोबाइल ल्याउँछु हौ।
ल ल, म गाउँमा मात्रै हेरौँ नि, हेरौँला नि म पनि।
सहर त जाउँ न पक, मैले पनि जानु ल ल मलाई अहिले हतार छ, गाउँ अहिले भेटौँला नि होइन।
ल ल, भेटिरहँला।
ल ल ल म गएँ है आमालाई।
ल ल, एउटाले त मजाले मुर्गा बनाएर सहरतिर झारिदिएँ। आफू त कहाँ यो यस्तो मजाको गाउँ छोडेर कहाँ त्यस्तो नरगाउँ गइन्छ। छ्या, यो टाउको त अझै टाउकोमै पो रहेछ। कति गाह्रो हो। एकैछिन सेल्फी हान्नलाई के हो, त्यहाँ एकजनाले लिएको थिएँ, टाउकोमै पो आयो त घरसम्म। ए यसलाई यहीँतिर फालिदिन्छु गाडीतिर, कसले लगाइयोस् होइन, यही पनि काममा छ कोही कोही बेला कहाँ छोड्ने।
चङ्खे र बिर्खेको चढ्ती कला त तपाईँहरूले देखिहाल्नुभयो। अब म तपाईँलाई चङ्खेको घरमा लैजान्छु। यी हुन् चङ्खेकी आमा, बुढी छिन् बिचरी, बुढेसकालमा सकि नसकी पसिना चुहाउँदै आगो फुक्दै छिन्।
यो चङ्खे पनि कहाँ गयो कुन्नी? बिहान घरबाट निस्केको मान्छे अहिलेसम्म कता हो कता हो। घरबाट फुत्त निस्किन्छ, त्यो पछि कता जान्छ जान्छ। म बुढीलाई कहिले कहिले त सहयोग गर्दै नि हुने नि। अह छैन।
आमा आमा ए आमा,
कति ठुलो ठुलो होइन, कहाँ गएर आएको त? हँ?
यत्तिकै क्या आमा, तिमी मासतिर गाउँतिर डुलेर आएको नि आमा।
काम छैन काज छैन, जतिखेर पनि डुलुवा कुकुर झैँ डुले ह्या डुले ह्या होइन?
ए फेरि गर्न थाली बुढी। यत्तिकै क्या आमा, त्यहाँ आइरहेको थिएँ बिहानै, बाटामा बिर्खे भेट भयो, सहरबाट आएछ।
बिर्खे? ए तँ बिर्खे सहरबाट आएछ
कस्तो झिल्के भएर आएछ केटो त।
हो र?
अनि बडेमानको टिभी ल्याएछ। साँच्ची टिभी होइन क्या, मोबाइल ल्याएछ।
टिभी झत्रै मोबाइल
कस्तो राम्रो फोटो खिच्दो रहेछ। मेरो यो सुन जस्तो पहेँलो डान्डी सेतो पार्दै थियो, कस्तो सेतो आउँदो रहेछ।
हो र? ए अनि के काममा यसरी कराउँदै आइरहेको छु त?
यति बिचरा आमा यसो घरतिर हेरेको 2 वर्ष भएछ यो खर पनि चेन्ज नगरेको। अब टिन हाल्नु पर्यो कि भन्ने सोचेको क्या आमा। हजुरलाई नि कति दुःख दिइरहनु, अब त मेरो नि कमाउने बेला भयो नि, सुख देऊ कि भनेर सोचेको नि आमा।
के ताइमा सेल घुमा झै कुरा घुमाइरहेको होला। अलि स्पष्टसँग भन्न।
ए यो बुढीले कहिले कुरै बुझ्दिनँ भने छ्या। कुरो के भने नि आमा, अब म पनि सहर जाउँ कि भन्नु खोजेँ क्या। त्यो बिर्खेलाई हेर्नु न, पहिला हाम्रो जस्तै घर थियो होइन, अहिले त कस्तो बडेमानको घर ठडाएर गाउँमा टिन हेर्नु त टिन टिलिक्क टल्किन्छ। ल आफ्नो घर हेऱ्यो केही न केही 2 वर्ष भएछ खर पनि जस्ता तस्तै, बर्खा लागेपछि पानी सधैँ चुहिएको चुहे।
के अरे त नि बा, अरू घोडा चढ्दै हिँडेर हामी धुरी चढ्न हुँदैन बाबु, त्यस्तो कुरा नहुन्न,
अब के गर्नु त आमा, म सहर जाने हो।
यस्तो कुरा नगर बाबु। हेर, आखिर घरमा भनेको पनि त तँ र म मात्रै त हो नि। तेरो बाउ पनि त मरेर गइहाले। तेरो बाउले तँलाई पढाएर ठुलो लाउरे बनाउने सपना देखाएको थिए। म बुढीले यो गर्न सकिनँ बाबु, तर आखिर जे भए पनि म तेरै मुख हेरेर त बाँचिरहेको छु। यसरी म बुढीलाई एक्लै छाडेर सहर जान्छु नभन बाबु, म कसको मुख हेरेर बाँच्ने?
ए सधैँ एउटै कुरा हुन्छ, बिर्खे पनि त सहर जान्छु आमा होइन, हाम्रो भन्छ सहर जान्छु भन, सधैँ एउटै कुरा। म पनि अब सहर जाने हो आमा, मलाई यहाँ रिस उठाउने होइन, म पनि अब सहर जाने हो। बिर्खे जत्रै बडेमानको टिभी किनेर देखाइन्छ।
अँ।
होइन, यो कसले धुन्छ? तिम्रो बाउले आएर धुन्छ? कुरो गर आफ्नो मात्रै ल्याए पनि ल्याउन पनि।
सरर हे सरर, बुढीको कपडा धुँदै जाउँ सरर सरर हे सरर, बिहान बेलुकी भाँडा माझ्दै जाउँ सरर सरर हे सरर, बिहान बेलुकी भाँच्दै जाउँ सरर।
होइन यो त सन्ते जस्तो भयो त। सन्ते, ओइ सन्ते,
ओए त बिर्खे होइनस्?
हो नि यहाँ।
आइज न आइज बस।
ल तँ त आइमाईको कपाल धोइरहेछस् त।
आफ्नै बुढीका।
ओहो, तँ त बिहे गरेर मजाले प्रगति पो गरिछस् त।
भाइ प्रगति, तैँले पनि बिहे गर्न, त्यसपछि पाउँछस् नर्कको मजा।
नर्कको होइन केटा, अब यो बिर्केले गाउँभरिका मान्छेसँग बिहे गरेर स्वर्गको मजा लिग्नेछ।
मान्छेलाई बोलाएर हेर्छु, तँ पनि यही गाउँमा, म पनि यही गाउँमा, अनि हेर्छु म।
हेर हेर केटा, अनि भाउजू है त।
त्यही छ त तेरो भाउजू। ए अल्छी तेरी भाउजू,
ल अरूको त मिस नेपाल पर्छ, तेरो त रिस नेपाल पो परेछ कि के हो यार? मजाले रिस पो भयो नि त भाउजू त।
मिस नेपालै हो।
त्यस्तै भन्नु पर्यो होइन केटा? मलाई अलिक ढिलो छ, त्यहाँ चिठी पनि दिन पर्ने छ, म जान्छु है त।
ल ल जा, अब के भन्नु छ र? ए सुन त सुन त, उहाँ हाडी गाउँमा कोही कार्यक्रम छ, थाहा छ, थाहा होला नि।
ल ल, म त्यही भनेर आएको सहरबाट। त्यहाँ भव्य गर्नुपर्छ है, रातभरि बसेर मजाले भव्य गर्नुपर्छ। ल ल, दुई बोतल पनि ल्याइज है, सम्झिने दुई बोतल, दुई बोतल प्याक।
ल ल ल ल ल, तँ पनि आइज ल। खोइ सुन त,
सुन्दिनँ म। अघि त खुब बिर्खेसँग मेरो कुरा काटेको थियौ त, जाउ न गएर त्यसैसँग कुरा काट।
होइन कहाँ त्यस्तो भन्न सक्छु आफ्नो प्यारी?
नछौ है नछौ भनेको छु मैले।
होइन आफ्नो भगवान् जस्तो बुढीलाई त्यस्तो कहाँ भन्छु मैले?
त्यसो भए पूजा गर न त। एउटा फोटो खिचौँ ल, हामी इन्स्टामा फोटो हाल्ने कति भयो है।
हस् हो,
के छ त होइन हो?
हाल्छु ल।
हस्
हेर त कस्तो राम्रो आएको। के हो, खेतमा जान पर्दैन? त्यो डल्ला कसले फुटाउँछ? खुरुक्क खेतमा जाने, त्यो डल्ला फुटाउन परेन?
सुन त, तिमी जानु पर्दैन।
अँ भन। ए आमै, कति रिस गरे हो, आइहाल्छु नि एकछिनमा, तिमी जाँदै गर।
जिन्दगी हुन पनि हो, बाउआमा छोड्यो, बाउआमा छोड्यो, बुढीतिर लाग्यो, लाग्नु पनि पर्यो। किनकि गाउँमा अब आफ्ना पिता मऱ्यो भने कोही आउँछ, म पनि त तेरो बाउ जस्तो भन्छ। बुढी आमा मऱ्यो, आमा अरू गाउँका मान्छे आउँछन् त भन्छन् म पनि त तेरो आमा जस्तो। तर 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 आफ्नै कोही पनि आएर भन्दैन कि म पनि त तेरो बुढी जस्तो। त्यही भएर तर ठिकै छ, अब विदेश गएको भए यस्तो दिन देख्न पर्ने थिएन होला, घर बसेपछि बुढीको कपडा धोयो त्यही हो जिन्दगी।
बिचरा सोझो सन्तेलाई उसकी श्रीमतीले कति समय हेपे कि है। यस गाउँमा एकजना मधेसी मूलका व्यक्ति पनि बस्छन्। उनी सर्लाहीबाट बगै सरेका रे। मलाई त उनको अशिक्षित मगज देखेर रिस पो उठ्छ हौ। गाउँका अरूले नि यस्तै भन्छन् रे। यो कुरा बाबुजीलाई चाहिँ नभन्नु नि फेरि।
बाबुजी म स्कुल जान्छु है।
स्कुल जान्छ?
हजुर।
जा।
खाजाको लागि पैसा नि
मेरो बाउले त मलाई दिँदैन थियो,
अनि तपाईँ दिनुहुन्न?
म दिदीलाई दिएछु, जानु उसँग माग।
ल हुन्छ हुन्छ। दिदी पैसा दिनु त खाजाको लागि।
बाबुजीले भनेको
हजुर।
ल राम्रोसित गाऊ है।
हस् हस् हुन्छ। ल त बाबुजी म जान्छु है।
ल ल राम्रोसँग जा है। सुन त, फेरि आउँदा छिट्टै घर आइज, साथीहरूसँग झगडा नगर।
जी बाबुजी। हस् हुन्छ हुन्छ।
अम्बिका सरनिर लग्छु नि म फेरि तँलाई पिटाउन झगडा गर्छु। पछि गरौँला, पहिला चिया। ओइ के गरेर त बस्या यहाँ?
पढिरहेको।
हाम्रो समाजमा छोरी मान्छेले पढ्दैन, यही हो, पढ्नु पर्दैन, घरको कामकाज तँलाई गर्न आउँदैन, जा खुर्क घरभित्र घरको काम गर। छोरी मान्छे भएर पढिरहेको हुन्छ।
होइन, यो सिरकुटे बुढो त बाबुजी होइन र? बाबुजी, ए बाबुजी,
ए तँ चाहिँ सङ्ख्या बिर्के होइन?
बिर्खे बाबुजी बिर्खे, चिन्नुभयो?
चिने नि, कहिले आइस सहरबाट?
हजुरलाई चिठी आएको थियो तिमी के भनेर आएको?
अब खाइ नै हाले जस्तो यहाँ बैठिहाल।
होइन बाबुजी, मलाई ढिलो छ, म जान्छु।
कहाँ ठुलो गरा गरे त आएछस्, बैठिहाल, चिया खाएर जा।
होइन होइन बाबुजी, म गएँ।
मसँग ठुलो कुरा गर्ने बसेर खा।
ल ल बाबुजी, हजुरको घरमा एक कप घट्छ, मेरो पेटमा एक कप बढ्छ।
कहाँ म जस्तो धनी मान्छेको चाहिने घट्नु।
त्यही त भन्छु नि,
हेर्न कति काम पर्यो, सब काम गर्नुपर्ने छ।
त्यही त हो नि गाउँमा बाबुजी। अब
तँलाई चियाको लागि भनेर सोधी सोधिनँ मैले है।
सोधेँ भन्नु भन्नु,
साथी गर्छस्?
सोध्नु सोध्नु त्यहाँ बहिनी।
पानीले पुग्दैन।
होइन, चिया नै खाने नि खाएपछि।
ए बिटिया,
जी बाबुजी।
बिर्के चाहिँ सहरबाट आएछ, चाइ लिएर आएको।
जी ल्याई।
मेरोमा चाहिँ नुन हालेर आए, चिनी नहाल।
बुढो त कन्जुस बुढो रहेछ नि त। होइन, यो बुढो गाउँमै बसेर जिम गर्छ कि क्या हो? पुरै लामखुट्टेको जिउ, लामखुट्टे जिउ पो बनाइरहेछ त।
होइन के भन्छस् तैँले?
होइन बाबुजी, तपाईँको सलमान खान जस्तो बडी छ भनेको सलमान खान जस्तो।
ए सलमान खान जस्तो भइहाल्छ नि। त्यो रे तेरो शर्मा के भन्छ त्यो बडी ह्यान्डसम ह्यान्डसम त्यही के ऊ त मभन्दा 3 वर्षको सानो छ, म त झन् सलमान खानभन्दा 3 वर्ष त्यो ह्यान्डसम छु नि।
ह्यान्डसम बाबुजी, ह्यान्डसम। अँ ह्यान्डसम ह्यान्डसम ह्यान्डसम। त्यही त भन्छु नि बाबुजी, सारा गाउँमा तपाईँभन्दा ह्यान्डसम को छ भन्नु त?
त्यही त पुरा गाउँले चिन्छ नि।
आमामामामा, त्यही त भन्छु नि, हजुर जस्तो ह्यान्डसम त खोजेर नै भेट्दैन नि।
के गरे आयो तैँले?
चाय।
चाय चाय यसरी ल्याउँछ? बुद्धि छैन तँलाई? यही संस्कार दिए हामीले तँलाई? बुद्धि नभएको किरा। कुनै पनि सामान चाहिँ प्लेटमा राखेर ल्याउनु पर्छ भन्ने तिमी थाहा छैन? मेरो बुढी के मर्यो अलि नि संस्कार सिकेको छैन। कुरुक्क मुख के हेरेर बिर्केलाई चाहिँ चिया दे, मलाई दिन्छ।
जी बापूजी, अबदेखि सबै सामान प्लेटमा लिएर आउँछु।
जा।
भाइ खोइ त बाबुजी?
भाइ भाइ त पाकेशाला गइहालेछ नि। उनी म जस्तै महा ह्यान्डसम छ। के अरे नेपाली हिरोको के नाम, कुन केसी,
अनमोल केसी, अनमोल केसी।
ऊ जस्तै छ।
हो त्यही त भन्छु नि, गाउँमा सबैभन्दा पहिला ह्यान्डसम तपाईँ, अनि त्यसपछि भनेको भाइ। त्यही त भन्छु नि म सधैँ।
राजाको छोरा राजा नै बन्छ भनेर थाहा छैन?
हो त्यही त भन्छु नि। अनि बाबुजी बहिनीलाई चाहिँ किन पढाउनु भयो त?
कस्तो कुरा गरे तैँले? हामीले आफ्नो बालबच्चा छोरी मान्छेलाई पढाउँदैन।
ल बाबुजी पढाउनु त पर्छ नि, अब एक्लैसो तपाईँ आएर तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ?
ल त्यसो भयो भने त तेरो बाबाले तेरो बहिनीलाई किन पढाएन?
होइन बाबाको त पैसा भएन त पढाएन, अब म पढाइहाल्छु नि, मजाले पढाउँछु बोर्डिङ स्कुलमा, पढाएको पढाइ पढाएको पढाइ पढाएको पढाइ।
त यो भन, छोरी मान्छेलाई पढाएर चाहिँ के चाहिँ फाइदा छ?
फाइदै फाइदा छ बाबुजी। पछि गएर तपाईँको छोरी डक्टर, इन्जिनियर, नर्स, पाइलट भयो भने आम्मामामा गाउँभरिकाले तपाईँलाई कति इज्जत दिन्छ भन्नु त? अझै अहिले हाम्रो गाउँको राष्ट्रपति नै आइमे होइन बाबुजी? पछि गएर तपाईँको छोरी राष्ट्रपति भयो भने त आम्मामामा गाउँभरिका मान्छेले तपाईँलाई त राष्ट्रपतिको बाबु भनेर चिन्छ नि त बाबुजी।
चाहिँदैन मलाई त्यस्तो इज्जत। यत्रा पुरा गाउँको मान्छेले मलाई बाबुजी भनेर सम्मान गर्छ त्यो कम छ? त्यो राष्ट्रपतिले कुन भण्डारी, उसलाई त झन् सब जनताले गाली गर्छ। त्यस्तो इज्जत चाहिएन मलाई।
होइन बाबुजी, राष्ट्रपति भनेको राष्ट्रपति नै हो क्या, अरूले कन्या पछाडि जे भने नि। अब अगाडिले तपाईँलाई राष्ट्रपतिको बाउ भन्छ नि त। आम्मामामा सोच्नु त एकताल,
अब तँले मलाई सिकाउने छोरीलाई पढाउनु पर्छ कि पर्दैन? कस्तो बुद्धि छैन तँलाई, पढाउनु पर्दैन छोरीलाई।
बाबुजीको इज्जत देखाउँछस्, गाउँभरिका सबले तँलाई कन्जुस बाबुजी भनेर चिन्छ, अझै ठुलो कुरा गर्छस्।
के भन्छस् त?
होइन बाबुजी, तपाईँले ठिक्क गर्नुभयो, छोरीलाई त पढाउनै हुन्न नि, घरमै राख्नु थच्याएर काम लगाउनु, काम लगाएको लगाइ लगाएको लगाइ लगाएको लगाइ गर्नु, पढाउनु हुन्न।
बल्ल तेरो बुद्धि आएको छ।
हो बल्ल मेरो बुद्धि आयो क्या, अघि नै उता गएको थियो क्या, दार्जिलिङ घुम्न गएको थियो, अघि नै बुद्धि बल्ल आयो। होइन बाबुजी मलाई अहिले ढिलो छ, म जान्छु है त।
ल ल फेरि आउने गरिस् नि त।
ल ल बाबुजी आउँदै गर्नु होला नि, गर्छस् ठिक बोलो।
यो केटाको फेरि भर छैन के, अगाडि के बोल्छ पछाडि
पछि गएर बुहारीले नै हेर्छ, छोराले नै हेर्छ, अनि छोरीले नै वास्ता वास्ता गर्दै फेरि थाहा पाउँछस्।
के भन्यो तैँले? के भन्यो?
बुढोले त मार्यो त।
त आइजा फेरि मेरो घर, अनि थाहा पाउँछस्। चिठी पो बिर्केले ल्याइदिएको, कहाँबाट आयो यो चिठी? आफूलाई त पढ्नै आउँदैन, काला अक्षर भैँसी बराबर। बरु यो चिठी छोरीलाई बोलाएर पढाइहाल्नु पर्यो। ए बिटिया,
जी बापूजी।
यता आइज त, बिर्केले चिठी ल्याइदिएछ, पढिदिइहाल त। के छ के छ? होइन कहाँ मऱ्यो होला यो केटी? अघिदेखि कराइरहेको छु, अहिलेसम्म आएछ छैन। छिट्टो आइज भन्न सुनिन।
जी आई।
यो चिठी चाहिँ बिर्केले ल्याइदिएछ। मलाई त पढ्न आउँदैन, त तँ त खुब पढिरहन्छस् बिहान बिहान भाइको किताबहरू पढेर भन्छ।
आउँदैन हामीलाई पढ्न। पढ्ने बेला भाइलाई मात्र विद्यालय पठाउनुहुन्छ, हामीलाई कहाँबाट आउँछ? लिनुहोस्, भरे भाइ आएपछि भाइलाई पढ्न लाउन सक्दिनँ म।
छोरी मान्छे भएर बाउको सामान जान्ने छैन, बाउको सामान कसरी गर्नुपर्छ त्यही थाहा छैन। छोरा आन्जेलसम्म कसरी यो राख्ने, बरु गाउँको कुनै शिक्षित व्यक्तिसँग पढाइहाल्नु पर्यो यो चिठी। जानु पर्यो गाउँ। खुट्टामा नि केही लागेको छैन, चप्पल घरभित्रै होला। ए बिटिया,
जी बापुजी।
मेरो चप्पल लिएर आइज त।
जी ल्याई।
के गरे जस्तो यो चप्पल खाने प्लेटमा ल्याउने कुरा हो?
चप्पल अघि हजुरले भन्नुभएको होइन सबै सामान प्लेटमा ल्याउने भनेर।
ए भगवान्, कहाँबाट यो केटी मेरै घरमा जन्मिहालेछ? बुद्धि छैन, केही छैन, यो कुरा नि सिकाउने कुरा हो?
बुद्धि आउनलाई त विद्यालय पठाउनु पर्यो नि।
विद्यालयमा यो कुरा सिकाउँछ? त्यसो भए तैँले आफूले चप्पल लाउने टाउकोमा राखेर हिँड्न। बुद्धि नभएको किराहरू मुख्य हेरे, तल राख चप्पल जा। अनि सुन त, आउँदाखेरि घरको पुरै भाँडा माझेर राख है।
जी बाबु।
यो चिठी अब गाउँमा गइहाल्नु पर्यो पढाइहाल्नलाई। यतिकै मेरो मास्टरनी नानी त आफ्नै गाउँको लागिरह, बरु योसँग यो चिठी पढाइहाल्नु पर्यो। ए मास्टरनी नानी,
जी बाबुजी।
यता आइहाल त, एउटा काम परिहालेछ मलाई।
यो बुढाले के भन्न लागेको हो फेरि? आफूलाई यहाँ स्कुल जान हतार भइसक्यो, बस गर्छु। भन्नुहोस् बाबुजी।
यो हेर त, मलाई त चिठी पढ्न आउँदैन, काला अक्षर भैँसी बराबर। छोरीलाई पढ्न भनेको रिसाएर घरभित्र बसिछे, बरु तिमी नि पढिदिइहाल न।
ल बाबुजी, हजुर खालि छोरालाई मात्र स्कुल पठाउनुहुन्छ, छोरीलाई कहिले पठाउनुहुन्न? अनि कहाँबाट पढ्न आउँछ उसलाई?
कस्तो कुरा गरेको मास्टर नानीले, हाम्रो समाजमा चेलीबेटीलाई स्कुल पठाउँदैन
कहाँ त्यस्तो भनेर हुन्छ बाबुजी? अहिलेको जमाना त अझ छोरीलाई स्कुल पठाएन भने जरिमाना समेत लाग्छ।
हो।
त्यहाँमाथि नै हजुरको श्रीमती यही स्वास्थ्य सम्बन्धी कारणले बित्नु भएको होइन र?
पहिला भन त जरिमाना कति लाग्छ?
5000 हो, 5000।
5000।
अब फेरि यस्तो गल्ती नदोहोऱ्याउनुहोस् बाबुजी, आजदेखि हजुरको छोरीलाई स्कुल पठाउनुहोस्। अहिलेको जमाना शिक्षाभन्दा ठुलो केही चिज छैन।
ठिक्क भने मास्टर नानीले, अघि बिर्के नि यही भनेको थियो, बिचरालाई लट्ठी लिएर कुटेर बगा। बरु म आजदेखि अहिलेदेखि आफ्नो छोरीलाई तिमीसँगै पाठशाला पठाइदिइहाल्छु।
हुन्छ बाबुजी, अहिले पठाउनुहोस्।
ए बिटिया,
जी बापुजी।
कहाँ छौ? यता आऊ त।
जी आई।
आज मास्टर नानीको कुराले मेरो बुद्धि खुल्यो। आजदेखि तिमी पाठशाला जान्छु यही मास्टर नानीसँग।
सच्ची बापुजी?
अँ सच्ची।
आउला नि, आजदेखि स्कुल गएर बाबुजीको नाम राख्नुपर्छ।
जी म्याडम जी।
ल त बाबुजी, हामी स्कुल हिँड्यौँ।
ल ल, आउने बेला त्यो भाइसँग फर्केर आइज।
जी बापुजी।
अब त मेरो छोराछोरी मिलेर यस्तो नाम रोसन गर्ला, बाबुजीबाट जी बाबुजी बनाइदेला।
बाबुजी
स्कुलबाट यति चाँडै आइस, वंश त हानिनस्।
छैन छैन, बिदा भएर हो। ए बाटोमा
ए यो के झोलामा के ल्याएछ? माछा मासु त छैन? कस्तो त साडीहरू ल्याएको यस्तो झोलामा?
थुप्रै पसलहरूमा साडी देखेँ क्या, अहिले ती आइरहेको छ नि त, अनि तपाईँको लागि लिएर आइदिएको मैले।
होइन होइन, त्यो कुरा होइन कि
साडी हजुरको लागि लिएर छ, पोते नि छ।
म आफ्नो छोरालाई भनिरहेको हुन्छु के तेरो बाबा नि मै छु, आमा नि मै छु। उसको आमा त मरिसक्या, त्यही भएर ल्याइदियो होला।
ए अनि तपाईँ लेडिज हुनुहुन्न? मलाई त शङ्का लागिरह।
के भनिस् रे? के भनिस्? बाउले यस्तो कुरा गर्ने हो?
मलाई त थाहै थिएन कि मेरो बाबुजी जेन्ट्स हुनुहुन्छ भनेर।
छोरी दुइटैले मेरो नाम बुढाउला।
आहा, भनेपछि अब बाबुजीकी बेटिया पनि पढ्न जाने रे। अब चाहिँ गाउँ विकास होला जस्तो छ। उता चङ्खे फेरि आमालाई सोध्दै नसोधिकन सहर गएछ। अब त्यो मरुभूमिमा के गर्ला त्यसले?
आमामामामामा, यो सहरमा त कत्रा कत्रा घर हो बाबा हो। हाम्रो गाउँमा त इत्रा इत्रा घर हो नि। काठमाडौँमा त मान्छे मान्छे, कति मान्छे मान्छे, किरा जस्तो कमिला जस्तो। आफ्नो गाउँमा त मान्छे पनि छैन, आमा र म। कस्तो गाडी त ल यस्तै स्पिडमा कुद्दो रहेछ। आमामामा, गाउँबाट सहर आइपुग्दा नि ठ्याक्कै ल 7 बजिसकेछ। अब सुत्नलाई नि आफन्तहरू कोही पनि छैन, कहाँ चाहिँ सुत्ने होला त? अब यहीँ सिँढी भुइँमै त सुत्ने हो नि, आफन्त कोही पनि छैन। कस्तो छ्या, अब यहीँतिरै सुत्नु पर्ला जस्तो छ। आइया, कस्तो थकाइ लाग्यो। कि चङ्खे जेलमा कि चङ्खे रेलमा, सहर आइहालेछ, बिर्खे कसो नगइने होला हौ। अब त कमाइ नै गर्नुपर्छ। अब त कति धेरै कुकुर नि कडा हौ। आमासँग रोटी ल्याइदिनु चुलाबाट।
कहाँ मऱ्यो होला, साथी पनि
ओइ, तँलाई फोन गर्न आएन?
कहाँ थिइस् त यत्रो बेरसम्म?
यत्रो बेरसम्म भेट्न गएको थिएँ नि,
काम छैन, बस।
अघिदेखि तँलाई कल ट्राई गरेर
ए कहाँ कहाँ जान्छ कहाँ जान्छ, दिनभरि डुल्छ मान्छे। ए बिहान फसेर हालत खराब भइसक्यो।
ए बल्ल रोटी खायो।
के एक्लै चोट खाएर हालेन?
कस्तो झिलिमिली हो यो सहर त, रातभरि डुलेर हिँड्नु जस्तो। डुलेर पनि काम छैन, भोलि बिहान फेरि काम नै सुत्नुपर्छ। ए यो कुकुर पनि दिमाग रहेछ। पक ल झगडा नगरिकन खा, मैले ल्यायो गाउँमा आमाले पकाएको रोटी हो, खा खा। अब यहीँतिरै सुत्नु पर्ला जस्तो छ हौ।
यो पनि कहाँबाट चोरिस्?
यो घडी सीमा दिदीको चोरी नि।
हो
हो, सुन, पैसा नभएर तनाव भए
देखिस्, मजाले पैसा लिएर आएछ, देखिस्।
गाउँले केटा जस्तो लाग्यो।
गाउँकै हो, गाउँकै हो, पैसा पनि छ त्योसँग, छ धेरै छ पैसा छ।
हेरिस् पैसा? त्यो त मुख हेरेर बस्छ, जाम न लुट्दिउँ।
त छोरा त पऱ्यो।
त यताबाट कुट, म पैसा लिएर भाग्छु।
चल ठिक छ, ठिक छ, ठिक छ, पैसा लिएर भइहाल्यो है।
गाउँमा आमाको पैसा चोरेर ल्याएको थिएँ, चोरेर ल्याएको धन चोरेर सिधो। अब मैले यत्रो सहरमा के गरेर खाने होला? अब मैले बिर्केको जत्रै मोबाइल कसरी किन्ने? आएकै दिनै चोरी भइहाल्यो। अब मैले आमासँग के भन्ने होला? अब मैले काठमाडौँमा मैले कसरी बस्ने? आमालाई पनि नसोधी आइहालेँ। अब मैले के गर्ने होला यत्रो ठुलो सहरमा? चिना पनि कोही पनि छैन। ए सहर आइहाल्यो, अब त किनिहाल्छु नि म, भोलिबाट काममा गइहाल्छु। नरो चङ्खे नरो, बिर्खेको अगाडि केही गरेर देखाउनुपर्छ तैँले। सुत केटा, भोलि बिहानै काममा जाऊ अरू। सुत सुत। आइए आनन्दले सुत्ने हो अब। कस्तो झिलिमिली सहर। ए भोलि त काममा कसो नल्याइएला हो।
जोडे भाषा।
म त ठुलो सरले बोलाएको, मेरो साथै लिनु। अहिले सानो सरले बोल।
हस्
के भन्न आएको?
तपाईँलाई भेट्न बाहिर मान्छे आएछ।
इन्सपेक्टर भट्ट अगाडि सिट ठाडो पारेर बोल्छस्, सिट बेहोराएर बोलेस् गाधा।
हस् त, हजुरलाई भेट्न चाहिँ बाहिर मान्छे आएछ।
ल भित्र पठाइदे।
हस् ल हिँड्नुहोस् आमा। साहब आमा, बुढी आमा।
के समस्या पर्यो आमा?
साहब, मेरो छोरा हरायो। मेरो छोरा कति धेरै दिनदेखि कहाँ गयो? मैले कहाँ कहाँ खोजेँ तर मेरो छोरालाई कहीँ भेटिनँ साहब। बिन्ती छ साहब, मेरो छोरा खोजिदिनु पर्यो। बिन्ती छ साहब।
इन्सपेक्टर भट्ट हो म, इन्सपेक्टर भट्ट। मेरोमा उजुरी आएको हुन्छ काम झट्ट। भनेपछि तपाईँको छोरो हराएन?
हजुर साहब,
छोरोको नाम भन्नुहोस् त।
मेरो छोराको नाम चङ्खे हो साहब।
चङ्खे?
हजुर साहब।
ओए हवलदार, गरेको केटालाई पक्रेको रे हामीले।
हजुर साहब। हिजो चम्के थियो साहब।
त्यसलाई लिएर आइज त।
हस् साहब।
आमा हजुर एकछिन बस्दै गर्नुहोस् है।
धन्यवाद बा।
ओइ तपाईँ निस्कि। साहब
किन ल्याएको फेरि बाहिर?
तँलाई देखाउँछु अहिले किन ल्या भनेर।
चोर।
आमै हजुरको छोरो यही हो।
चङ्खे बाबु, मेरो छोरा, बाबु,
उता बस्नु, उता बस्नु।
मेरो छोराले के गर्यो? यसले के अपराध गर्यो? यसलाई किन जेलमा राखेको छ?
यसको झोलामा हिजो सुन भेटाएको हामीले, सुन तस्कर रहेछ यो।
आमा होइन, साँच्ची होइन, मैले चोराएको साप।
चोर हो आमा, यो चोर।
मेरो छोरा गाउँमा आफ चोराउन पाउने मान्छे साफ चोरी गर्छ साहब।
माथि आँखा तल्छस्, आँखा तल्छस्।
हो भने आमा, मैले आफ त चोर्न जान्दिनँ है आमा।
चोर्दैनस्, नभए सुन कहाँबाट आयो तँसँग? उडेर आयो?
हजुर
साहब, म त्यहाँ यत्तिकै बसिरहेको थिएँ, अनि त्यसपछि एउटा हजुर आउनु भएको साहब, तपाईँकै कसम मैले चोरे होइन साहब।
ओइ त बढी जाने भएछस्, साहबको कसम खान्छस्, आमाको कसम खा।
आमा कसम मैले चोरे होइन।
साहब, मेरो छोराले मेरो झुटो कसम कहिल्यै खाँदैन साहब।
हो भने आमा,
यसलाई कसैले फसाएकै हुन सक्छ साहब।
हेर्दै फटा जस्तो छ, घरमै छैन यस्तो त।
बिन्ती छ साहब, मेरो छोरा यस्तो छैन।
अहिले थाहा भइहाल्छ नि के छ भनेर।
साहब साँच्ची मैले चोरे होइन, म त्यहाँ बसि नै रहेको थिएँ
हेर्दै चोर जस्तो देखिन्छ त।
त्यही त, कसलाई लिएर आइस यो?
यो त्यही हिजोको सुन तस्कर साहब।
यो पो हो
साहब। हो, हिजो बेलुका मलाई यसैले झोला दिएको हो साहब, यही हो।
यही हो।
तँ हिजो सुन चोर्ने?
हो साहब, मजाले हान्नुपर्छ ल।
हो त, यसलाई त जेलभित्रै झाँक्नुपर्छ। मेरो छोरालाई फसाउने।
गएर जा हवलदार, गएर जाक यसलाई।
बिचरा मेरो छोरो हेर त कति धेरै दिनदेखि बाहिर केही नखाएर कस्तो ख्याउटे भएछ।
अँ भने आमा,
भयो लु सरकारी खाना घिच्या छ हिजो रातभरि। त्यही पनि हजुरको छोरो निर्दोष रहेछ, हामीले असली चोर भेटाइहाल्यौँ। अब जान सक्नुहुन्छ।
आमा घर जाने
घर जान्छ अहिले एकछिन।
देखिस् चङ्खे, तैँले मेरो कुरा नमानेर आज पछुताउनु परेन। तैँले मेरो कुरा मानेर सहर नआएको भए यस्तो दुःख पाउँदै पाउँदिनस्। अबदेखि हिँड घर।
हो आमा, मैले नमानेर दुःख पाएँ क्या आमा। अब म नि हजुरसँगै घरमा बसेर काम गर्छु अनि हजुरलाई कहिले म दुःख दिन्न है आमा।
हवलदार बाहिर सुत्ने।
बिचरा चङ्खे साथीको प्रगति देखेर सहर पसेको थियो, पाउनु नपाउनुको दुःख पायो। अब त सायद ऊ कुनै काम विशेष नभई त सहर नै आउँदैन होला। अब चङ्खे गाउँमा गएर के गर्ला त? मेरो विचारमा अब उसले आफ्नै आमाको एक्लोपनको महसुस हुन गर्न नदिई आफ्नै गाउँमा खनी खोस्री गर्छ होला, आफ्नै मेहनतले पसिना बगाउँछ होला। हो, हामीले पनि मेहनत गरेर आफ्नै पसिना बगाउनु पर्छ। नाटकले कस्तो घटना लिँदैछ, हाम्रो पात्रहरूले कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ भनी तपाईहरूको ध्यान आकृष्ट गरिरहेकी थिएँ। सायद मेरा पात्रहरूले राम्रै भूमिका निर्वाह गरे होलान् र तपाईहरूले भरपूर मनोरञ्जन होला भन्ने हामी सम्पूर्ण नाटक टिमले अपेक्षा गरेका छौँ। तर यस नाटकको शीर्षक के होला भनी हामी यो जिम्मा चाहिँ दर्शक श्रोताहरूलाई दिन चाहन्छौँ। के हुन्छ होला त यस नाटकको शीर्षक? त्यसै गरी अब पात्रहरूले आफ्नै आवाजमा आफ्नो परिचय दिनुहुनेछ।
नमस्कार, म चङ्खे। मेरो वास्तविक नाम चाहिँ कपिल पाण्डे हो।
नमस्कार, म बिर्के। मेरो वास्तविक नाम चाहिँ अनुज लामिछाने, फ्रम क्लास 2A।
नमस्कार, म चाहिँ चङ्खेकी आमा। मेरो वास्तविक नाम चाहिँ वृन्दा अधिकारी।
नमस्कार, म चाहिँ पुलिस, चोर अनि लगातार सन्तेको रोल। खास नाम चाहिँ विकास टन्डन।
नमस्ते, म चाहिँ सन्तेको बुढी, मेरो वास्तविक नाम चाहिँ सोना थापा मगर।
नमस्कार, म चाहिँ बाबुजी, हवलदार अनि चोर। वास्तविक नाम सन्तोष महतो।
नमस्ते, म बेटिया, मेरो वास्तविक नाम सपना पौडेल।
नमस्ते, म मास्टरी नानी, मेरो वास्तविक नाम नबिना गजुरेल।
हाय, शङ्का लाइन बाबुजीको छोरो नन्दन यादव।